परिराखेको छ। त्यसकारण यसका विरुद्धमा राष्ट्रवादी केन्द्र नेपालले अब निर्णायक आन्दोलनको चाहिँ घोषणा गरेको छ। यो आजको उद्घोष हो यो। अब त्यसैबारे हामी अपिल गर्न चाहन्छौँ, देशमा रहेका सम्पूर्ण युवाहरूलाई अपिल गर्न चाहन्छौँ, यो अन्तिम लडाइँ हुन्छ, यो अन्तिम लडाइँ लड्नु पर्ने यो जरुरी भएको छ। अब यो दादागिरी हामीलाई यदि सरकारले चाहेन भने, यदि सरकारले सक्दैन भने यसको विकल्प जनता हुन्छ। जनताले राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ।
हाम्रो अनुरोध, हामी राष्ट्रिय झण्डाभित्र गोलबन्द भएको शक्ति राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा राज्य सत्ता चलाउनेहरू या देशको अभिभावक हौँ भन्नेहरू केही भातृ सङ्गठनलाई उचालेर आफ्नो केही पनि विषयवस्तु नराखी जिन्दगीभर कूटनीतिक पहल गरेर बसिरहने व्यवस्थाका विरुद्ध पनि हामी अब एउटा सडक सङ्घर्ष, बौद्धिक सङ्घर्षमा राष्ट्रवादी केन्द्र नेपाल उत्रिनेछ।
सरकार खुट्टा नकमाऊ, यदि तिमी सिमानाको रक्षा गर्न अगाडि बढ्न सक्छौ भने 3 करोड नेपालीको साथ तिमीलाई छ, नत्र भने होसियार। अब नेपाली नागरिकहरू, नेपाली जनताहरू अब राष्ट्र, राष्ट्रियता, माटो, धर्मका लागि अब जागिसके। अहिलेसम्म लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र हामीले किन लिएर आयौँ? हाम्रा सिमाना रक्षा होलान्, हाम्रो धर्म रक्षा होला, हाम्रा ब्याचलर डिग्री, मास्टर डिग्री पढेर स्वाभिमानीपूर्वक नेपालमै रोजगार पाउने हाम्रा लालन पालन गरेर हुर्काएका सन्तानहरूको रक्षा होला भनेर हामीले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र ल्याएका थियौँ। तर आज विडम्बना, हाम्रा भाइ भतिजाहरू रोजगार नपाएर हाम्रो सिमानाको रक्षा गर्न पनि त्यो अमूल्य समय दिन नपाउने तरिकाले दुबई, कतार, मलेसिया सक्नेका थरहरू युरोप, क्यानाडा, अमेरिका जानुपर्ने यो बाध्यता यो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रले ल्याएको छ।
छोड छोड इन्डिया नेपाल भूमि छ, छोड छोड इन्डिया नेपाल भूमि छ, भारतीय सेनाहरू काला पानी छोड, छोड छोड इन्डिया नेपाल भूमि छ, छोड छोड भारत नेपाल भूमि छ, भारतीय सेनाहरू काला पानी छोड, हो भारतीय सेनाहरू काला पानी छोड, हो काला पानी छोड। एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छ, एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छ। 3 करोड नेपाली जागे भने, 3 करोड नेपाली जागे भने भारतभरि आगो बालिदिन्छ। 3 करोड नेपाली जागे भने भारतभरि आगो बालिदिन्छ। छोड छोड इन्डिया नेपाल भूमि छ, छोड छोड इन्डिया नेपाल भूमि छ, भारतीय सेनाहरू काला पानी छोड, भारतीय सेनाहरू काला पानी छोड, हो भारतीय सेनाहरू काला पानी छोड। सानो राष्ट्र भनेर हेपिदिँदा, सानो राष्ट्र भनेर हेर्दाखेरि ध्वस्त हुन सक्छ तिम्रो झोला। सानो राष्ट्र भनेर हेर्दाखेरि ध्वस्त हुन सक्छ तिम्रो झोला। हाम्रो फिर्ता नदिएमा।
सम्बन्धित ठाउँ भनेको आवश्यक पर्छ भने कालापानी पनि जानु पर्यो, खुकुरी र झन्डा लिएर जानु पर्यो।
यो दिनभरको बारेमा बताइदिनुहोस् न, के भयो आज, कस्तो भयो? म त भर्खर पुगेँ होइन।
यो समग्रता के हो भन्दाखेरि खास गरी पछिल्लो सन्दर्भमा भारतले जुन भारतको गृह मन्त्रालयले एउटा नक्सा जारी गरेको छ, त्यो नक्सामा चाहिँ नेपालको खास गरी लिम्पियाधुरा, कालापानी र लिपुलेख तिनवटा जमिन जो नेपालको हो, त्यो जमिनलाई चाहिँ आफ्नो नक्सामा समावेश गरेर उसले प्रकाशित गर्यो। त्यसको विरुद्धमा खास गरी यसलाई सच्याउनुपर्छ, किन भन्दाखेरि नेपालको जमिन तपाईँको भारतीय नक्सामा पार्नु हुँदैन भनेर खास गरी अन्तर्राष्ट्रिय समुदायलाई पनि, भारतलाई पनि, नेपाल सरकारलाई पनि एउटा झकझकाउनको लागि, खबरदारी गर्नको लागि आज बिहानदेखि यो आन्दोलन भइरहेछ।
जस्तै बिचमा झगडा पनि भयो होइन, यो त हामी आफैलाई घाटा होइन र?
यस्तो हुन्छ, अब झगडाले तपाईँको जहिले पनि तपाईँको कुनै पनि प्रकृतिको परिवर्तन गर्नको लागि काहीँ न काहीँ द्वन्द्व भएन भने त परिवर्तन हुँदैन। र झगडा हामीले गरेको होइन कि तपाईँको चाहिँ नेपालको जमिन जो भारतले आफ्नो हो भनेर नक्सामा राखिदिइसक्दाखेरि पनि त्यो बेलामा चुप लाएर बस्नु भनेको चाहिँ त्यसले चाहिँ एउटा राष्ट्रियताप्रति नै प्रतिबद्ध नभएको देश चाहिँ भाँडमा जाओस् अथवा देश अर्कोले लाँदाखेरि पनि केही हुँदैन, हामीलाई केही फरक पर्दैन भनेर चुप लाएर बस्ने सङ्केत गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो झगडा गरेको होइन, हामीले आफ्नो राइट जे हो त्यो राइट क्लेम गरेको मात्र हो र यसको सुरुवात भनेको भारतले गरेको हो।
अब के हुन्छ त?
अब यसलाई तपाईँको चाहिँ दुई तिनवटा तरिकाले तपाईँको हल गरेर जानुपर्छ भन्ने लाग्छ। एउटा सडकबाट नागरिकले जनस्तरबाट निरन्तर दबाब सिर्जना गर्नु जरुरी छ एउटा। दोस्रो, सरकारले चाहिँ डिप्लोमेटिक र पोलिटिकल तपाईँको चाहिँ रिलेसन कायम गरेर चाहिँ भारतसँग तुरन्त संवाद गरेर यो मुद्दा समाधान गर्न जरुरी छ। र तेस्रो कुरा भनेको चाहिँ खास गरी भारतले पनि सोच्नु जरुरी छ कि भारतको हामी छिमेकी हो, छिमेकीलाई यसरी हेप्ने पेल्ने, यसले गर्दाखेरि भारतले जुन अन्तर्राष्ट्रिय छवि जो भारतले बनाएको छ लोकतान्त्रिक भनेर, यसले चाहिँ भारतको छविलाई पनि डिग्रेड गरिरहेको छ। त्यस कारणले गर्दाखेरि भारतले पनि यसलाई तदारुकताका साथ मुद्दा सम्बोधन गर्न सोच्नुपर्छ भने फाइनली चाहिँ त्यो जुन नेपालको र भारतको बिचमा जो धेरै ठाउँमा जुन सिमानासँग सम्बन्धित विवाद छ, सुस्तामा छ, कालापानीमा छ, लिम्पियाधुरा छ।
गर्दछु। आम 3 करोड नेपाली, 50% महिला, आधा आकाश आधा धरती ढाकेका महिला नारी शक्तिहरू अब राष्ट्रको लागि, आफ्ना सन्तानका लागि र आफ्नो धर्म र आफ्नो सीमा रक्षाका लागि अब म महिला हुँ, म महिलाले गर्न सक्दिनँ भन्ने शब्द लिएर होइन, हरेक घरबाट, हरेक समाजबाट, हरेक वडाबाट आदरणीय महिला नेतृत्वहरू अब हाम्रो राष्ट्रको सीमा रक्षाका लागि अग्रपन्थीमा आएर नेतृत्वदायी भूमिका खेल्न नेपाल आफूका महिला दिदीबहिनीहरूलाई म आह्वान गर्दछु। र विशेष मैले आदरणीय सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि विनम्र अनुरोध गर्दछु, हजुरहरूले को राष्ट्रवादी हो को राष्ट्रघाती हो चिन्नुहोस्, चिन्नुहोस्। हजुरहरूको साथमा हर हमेसा नेपाली जनता छ। आदरणीय सुरक्षाकर्मीज्यूहरू, हजुरहरूको साथमा हरेक पल पल पाइला पाइलामा हाम्रो नेपाली जनता भएको हजुरहरूलाई जानकारी गराउँछु। र हाम्रा जति पनि यो हाम्रो देशमा के अरे घुसपेट भएको छ, अशान्ति भएको छ, विदेशी कुनै न कुनै रूपले विदेशी एजेन्ट भएको कारणले हो। विदेशीसँग हामीलाई डर छैन, विदेशीको तलब खाएर हाम्रो देशमा एजेन्ट भएर काम गर्नेहरूसँग डर छ हामीलाई। त्यस कारणले गर्दा म पनि एउटा सुरक्षा निकायकै कर्मचारीको श्रीमती हुँ। सम्मान छ सुरक्षाकर्मीहरूलाई, तपाईँहरूले अहोरात्र खटेर देश र जनताको रक्षा गर्नुभएको छ। त्यसले गर्दाखेरिमा हजुरहरूले चिन्नुहोस्, अहिलेसम्म ढुङ्गा र मुढा हान्ने आए हजुरहरूलाई, अब फुलको माला लगाउने राष्ट्रवादी केन्द्र नेपाल आएको छ। त्यस कारणले गर्दा हजुरहरूले होस्, कसलाई साथ दिँदा हाम्रो देश बच्छ, कसलाई साथ दिँदा हाम्रो देशको स्रोत साधन परिचालन हुन्छ, कसलाई साथ दिँदा हाम्रा ब्याचलर डिग्री मास्टर डिग्री पढेर रोजगार नपाएर छटपटेर दुबई, कतार, मलेसिया जाने सन्तानहरूको रक्षा हुन्छ।
अहिलेसम्म किन फर्केन भन्दाखेरि हामीले सीमा वार्ता गर्दा पहिले फौज फर्क पुरानै ठाउँमा कालापानीबाट अनि मात्र वार्ता गर्छौँ भन्नुपर्छ। र लिम्पिया धुरासम्मै हाम्रो सिमाना हो, किनभने लिम्पिया धुरा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु हो। यसैले पहिले भारतलाई वार्ता गरेर फौज फर्काऊ, नक्सा वापस देऊ भन्ने, त्यसपछि नेपाल, चीन र भारतको त्रिपक्षीय वार्ता गर भन्ने। किन भन्नुपर्छ भन्दाखेरि लिम्पिया धुरा तिनै देशको बिन्दु भएको हुनाले चीनसँग भएको सम्झौतामा 0 पोइन्ट कहाँबाट सुरु हुन्छ छैन। लिपु लेकमाथि 1 नम्बर पिलर छ, 0 पिलर राख्नको लागि तीन पक्षीय वार्ता हुन आवश्यक छ। र तेस्रो कुरा के हो भन्दाखेरि मानेन भने हामी अवश्य अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। यसैले हामीले अन्तर्राष्ट्रिय मञ्चमा अदालतमा पनि जानुपर्ने हुन्छ, किन भन्दाखेरि प्रमाण हामीसँग डह्रो छ, ठोस प्रमाण छ। त्यो प्रमाण भनेको सुगौली सन्धि हो। सुगौली सन्धिको 5 धाराले भन्छ महाकाली।
यो झन्डै 6 दशकदेखि राजा महेन्द्रले 1962मा चीन युद्ध हुँदा जब उनले हस्तक्षेप अथवा कूटनीतिक ढङ्गले चाहिँ नेपालको कालापानी हस्तक्षेप गर्यो र त्यति बेलादेखि अहिलेसम्म भारतीय चाहिँ सैन्य दस्ता अहिले पनि त्यो बसिराखेको छ। मैले बिहान मात्रै न्युज हेरेँ, अहिले पनि झन्डै 10,000 भारतीय सुरक्षा तैनात छ हाम्रो भूमिमा। हाम्रो झन्डै 372 किलोमिटर भूमिमा उनीहरूले अहिले रजाइ गरिराखेका छन्। भारतले चीनसँग सन् 2014मा लिपुलेख कालापानी हुँदा चाहिँ सडक विस्तार गर्ने र उसको चाहिँ आफ्नो चाहिँ व्यापार प्रवर्धन गर्ने चाहिँ नेपालको सहमति बिना चीन भारतले चाहिँ गरिराखेका छन्। हामी आम जनताको तर्फबाट मोदीलाई भन्न चाहन्छौँ, ए मोदी, तिम्रो दादागिरी नेपालका गोर्खाहरूमा फेरि यो इतिहास फेरि दोहोऱ्याउनु पर्ला। हाम्रो भूमिमा टेकेर हाम्रो भूमिका विरुद्ध चाहिँ गर्ने, हाम्रा चाहिँ जवानहरू परेको र अर्काको देशसँग चाहिँ लडाइँ लड्ने मोदी, तिम्रो चाहिँ अब दादागिरी अन्त्य हुने दिन आएको छ। राष्ट्रवादी केन्द्र नेपाल यसको उद्घोष गर्न चाहन्छ।
कालापानी हाम्रै हो, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। सरकार खबरदार, मुर्दाबाद सरकार खबरदार। राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद। राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद, राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद। संस्कार संस्कृति जिन्दाबाद, संस्कार संस्कृति जिन्दाबाद। देश लुट्ने दलका नेता र त्यसका मतियार खबरदार, देश लुट्ने दलका नेता र त्यसका मतियार खबरदार, खबरदार, खबरदार।
हामी कतिपटक सहने, हामी के गुलाब हो? हाम्रो चाहिँ ब्रिटिस गोर्खाहरूको इतिहास आज पनि संसारभरि जति नेपाली गोर्खा सैनिकहरू छ, अब नेपाल सरकारलाई हामी के चाहिँ चेतावनी दिन चाहन्छौँ भने अब तुरुन्तै भारतमा रहेका नेपालका गोर्खा सेनाहरू अब फिर्ता गर्नुपर्छ। अब भारतीयको विरुद्ध लड्ने होइन, अब गोर्खा सेना भारतका विरुद्ध लड्नको लागि नेपाल फिर्ता बोलाउनुपर्छ। राष्ट्रपति केन्द्र नेपाल जोरदार चाहिँ आह्वान गर्न चाहन्छ। नेपाल सरकारले पद्मरत्न तुलाधरको नेतृत्वमा लिपुलेख, लिम्पियाधुरा कालापानीदेखिको चाहिँ सबै प्रमाणहरू 2015 सालको मतदाता, 2018 सालमा गरेको चाहिँ जनगणना, अनुसार चाहिँ प्रतिवेदन बुझाउँदा पनि त्योभन्दा पछिल्लो पटक कमल थापा परराष्ट्र मन्त्री भएको अवस्थामा सूर्यनाथ उपाध्यायको अध्यक्षतामा त्यहाँका सम्पूर्ण प्रमाणहरू जुटाएर नेपाल सरकारलाई लिपुलेख कालापानीदेखि लिम्पियाधुराको चाहिँ भूभाग नेपालको रहेको चाहिँ जानकारी गराउँदा गराउँदै पनि नेपाल सरकार चाहिँ ठुला भाइको चाहिँ अन्डरमा रहेर चाहिँ अहिले पनि मौन अवस्थामा पर्दा आज हामीले दिन दहाडै हाम्रो भूमि गुमाउनु परिराखेको छ।